क्रिकेट आइरहेको छ, एकातिर ह्याप्पी न्युज छ भने एकातिर चाहिँ दुःखद खबर छ। क्रिकेट चलिरहेको छ, सुरु भइरहेको छ, सिजन आइरहेको छ, अनि टक्कै यही टाइममा चाहिँ क्यानलाई चाहिँ टियु क्रिकेट त्रिभुवन युनिभर्सिटीले चाहिँ मैदान खाली गर भनेर ऊ दियो, 35 दिनको अल्टिमेटम जस्तो दियो। त्यो टाइमभित्र चाहिँ मैदान खाली गर्नुपर्ने भनेर अब दियो टियुको होइन। भर्खरै फ्लड लाइटहरू लगाइनु ला, यत्रो मेहनत गरिरहेछ, स्टेडियम बनाइरहेछ क्रिकेटको भनिसकेपछि अब ठ्याक्कै त्यही बेलामा अब खाली गर्दै भनिसकेपछि त अब गाह्रो भयो नि त होइन। अब के हुन्छ होला, अब म्याचहरू बाँकी पेन्डिङ, अब सिडब्लुसी लिग टूको म्याचहरू हुन्छन् होला कि, अब फेरि अब त्यो अर्को भेन्यूमा हुन्छ होला कि, अब के गर्छ होला त क्यानले होइन। अब त्यो खतरा लफडा हुने भयो होइन क्यानको र अब यता युनिभर्सिटीको जग्गा उ गर्दै भनिरहेछ। यही बेलामा गेमहरू हुन्छन् कि हुँदैनन् कि, अब जग्गा खाली गर्छ कि, फेरि भर्खर त्यत्रो फ्लड लाइटहरू पनि उ गरिरह, त्यो खतरा भयो यार होइन। भर्खरै अल्टिमेटम त्रिभुवन युनिभर्सिटीले निकाल्यो, त्यो पत्रमा त्यही भनिरहेछ अब 35 दिनभित्र जग्गा यो त्रिभुवन युनिभर्सिटीको जग्गाभित्र जे जे छ समग्रमा त्यो क्रिकेट मैदान पनि पऱ्यो, त्यो आफ्नो जग्गा चाहिँ आफूले ल्याउन खोजेछ, त्यो कसैलाई चाहिँ नदिने भनेर चाहिँ युनिभर्सिटीले त्यस्तो गर्यो। अब यस्तो क्रिकेटको सिजन चलिरहेको बेला होइन, यस्तो माहौलमा चाहिँ अब त्यो कुन सङ्कटमा पऱ्यो को टाइपको भयो। अब खै के गर्छ होला, झ्याउ भयो त होइन। क्रिकेट चलिरहेको बेला चाहिँ के गर्छ अब, let's see. Cricket चाहिँ हुनुपर्छ। अब जुन ग्राउन्डमा भए पनि जसरी भए पनि क्रिकेट चाहिँ क्रिकेट चलुन्सम्म चाहिँ त्यति युनिभर्सिटीले पनि त्यति ऊ नगरिदिने भने चाहिँ राम्रो हुन्थ्यो होइन। भोलि बिहान त्यसको विकल्प भएपछि अर्को ग्राउन्ड भइसकेपछि अर्को ठाउँ स्टेडियम बनिसकेपछि चाहिँ जेसुकै गरोस्, तर अहिले चाहिँ ऊ नगरिदियोस् भन्ने चाहिँ सबै हामी क्रिकेट प्रेमीहरूको धारणा त्यही नै हुन्छ। नत्र चाहिँ अल्टर गर्यो है युनिभर्सिटीले चाहिँ अलिकति अल्टरै गरिदियो होइन।